नमस्कार, कार्यक्रम भूकम्प विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ इन्द्रजित अधिकारी।
मेरो पनि नमस्कार सँगै स्वागत छ है। म हुँ चाँदनी केसी।
यो कार्यक्रम साउथ एसिया कम्युनिकेसनको प्रस्तुति र प्याटर्न ब्रेकर्स टिमले उत्पादन गरेको हो।
यस कार्यक्रममा Danish Centre for Culture and डेभलपमेन्टको सहयोगमा उत्पादन गरिएको टिभी कार्यक्रम भूकम्प क्षति, राहत र पुनर्निर्माणको विषयमा समीक्षात्मक छलफल तथा प्रतिक्रिया कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ।
यो त भयो कार्यक्रमको बारेमा केही जानकारी। अब हामी लागौँ कार्यक्रमको विषयवस्तुतिरै।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्प र 29 गते आएको 6.8 रेक्टर स्केलको पराकम्पनले नेपालको 14वटा जिल्लामा ठूलो भौतिक तथा मानवीय क्षति निम्त्याएको छ। भूकम्पमा परी अहिलेसम्म मृत्यु हुनेको संख्या करिब 8,700 भन्दा बढी र घाइते हुनेको संख्या 22,400 भन्दा बढी पुगेको छ। त्यसैगरी करिब 5 लाख भन्दा बढी भौतिक संरचनामा क्षति भएको छ। भूकम्पले मुलुकको सिंगो आर्थिक भौतिक संरचनामा पनि उतार चढाव ल्याइदिएको छ। भूकम्पपछि राज्यका हरेक संरचना र राजनीतिक तहमा पनि व्यापक हलचल ल्याइदिएको छ। यही अवस्थामा देशलाई पुनर्निर्माण गर्न वर्षौं लाग्ने विज्ञहरूले बताइरहेका छन्।
भूकम्पमा परी मानवीय तथा भौतिक क्षति बेहोर्नेहरूले महिनौ पुग्दा पनि अझै प्रभावकारी राहत पाउन सकेका छैनन् भने सरकारी तथा निजी तहबाट पुनर्निर्माणको प्रयास अझै पनि कमी महसुस भएको छ। सबैभन्दा बढी क्षति पूर्वका केही 14वटा जिल्लामा भए तापनि केही आंशिक क्षति मध्यपश्चिमाञ्चल विकास क्षेत्रको सुर्खेत जिल्लामा पनि रहेको छ नि है।
हो नि त। उसो भए यसो गरौँ, भूकम्पपछि सुर्खेत जिल्लामा परेको प्रभाव र पुनर्निर्माणको प्रयासका विषयमा जिल्ला शिक्षा कार्यालय सुर्खेतका बिनी धीरेन्द्र प्रसाद केही बताउँदै हुनुहुन्छ। उहाँको कुरा नै सुनौ न।
म धीरेन्द्र प्रसाद शर्मा, विद्यालय निरीक्षक, जिल्ला शिक्षा कार्यालय सुर्खेतमा म काम गर्छु। विशेष गरी 2072 साल वैशाख 12 गते आएको महाभूकम्पले विशेष गरी नेपालका काठमाडौँ लगायतका जिल्लाहरूमा पारेको क्षति र पुनर्निर्माणको बारेमा राजधानी केन्द्रित भएको यो भिडियो हेर्ने अवसर प्राप्त भयो र सो भिडियो हेर्दा भूकम्पले पारेको असर वा क्षति र पुनर्निर्माणका अभ्यासहरू के के भइरहेका छन् भन्ने बारेमा अडियो भिजुअल एउटा वृत्तचित्र हेर्ने अवसर पाएँ। विशेष गरी भूकम्पले पुर्याएको असर र पुनर्निर्माणको बारेमा राज्य पक्षबाट भएको प्रयास अपर्याप्त भए पनि भूकम्पबाट बढी क्षति भएका 7वटा जिल्लाहरूमा मात्रै क्षति र पुनर्निर्माणका कामहरू भइरहेका छन्। त्यसका अलावा वैशाख 12 पछि वैशाख 29 गते आएको अर्को भूकम्पको पराकम्पनले सुर्खेत जिल्लाका करिब 104 संस्थागत विद्यालय र 520 सामुदायिक विद्यालयमा पनि असर परेको देखिन्छ र यिनी विद्यालयमा परेको असर वा क्षतिको विवरण जिल्ला शिक्षा कार्यालय सुर्खेतले पनि सङ्कलन गरी शिक्षा विभागमा सिफारिस समेत गरिसकेको छ। हालसम्म शिक्षा विभागले कुनै प्रकारको भूकम्प पीडित र गत वर्ष 2071 साल भदौ साउन 30 गते 29 र 30 गते आएको बाढी दुईटै प्राकृतिक प्रकोपबाट असर परेका सुर्खेत जिल्लाका सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूमा राज्य पक्षबाट खासै पुनर्निर्माणका अभ्यासहरू, पुनर्निर्माणको सहयोग त्यति प्राप्त हुन सकेको छैन। तैपनि गत वर्ष बाढीबाट प्रभावित भएका विद्यालयहरूलाई पनि केही हदसम्म शिक्षा विभागबाट प्राप्त कार्यक्रमका आधारमा वितरण गरिएको छ भने अहिलेको भूकम्पबाट प्रभावित सुर्खेत जिल्लाका विद्यालयहरूको कुनै पुनर्निर्माणका कामहरू गर्न सकिएको छैन, ताकि राज्यले पनि 7वटा जिल्ला बाहेक अन्य जिल्लाका क्षतिग्रस्त भएका विद्यालय, पूर्ण क्षतिग्रस्त भएका, आंशिक क्षति भएका विद्यालयहरूको तथ्याङ्क सङ्कलन बाहेक अन्य कुनै पुनर्निर्माणका अभ्यासहरू भएका छैनन्। यसका लागि राज्य पक्षले 7वटा भूकम्पबाट बढी प्रभावित भएका विद्यालय जिल्लाहरूका विद्यालयका अतिरिक्त देशभरका 75वटै जिल्लाका विद्यालयहरूमा परेको असर वा क्षति र तिनी विद्यालयमा आवश्यक पर्ने पुनर्निर्माणका कार्यहरू सुचारू रूपमा सञ्चालन गरेको भए अझ राम्रो हुन्थ्यो। र यो भिजुअलमा राजधानी केन्द्रित मात्रै नभएर समग्र 75वटै जिल्लाका विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा, विभिन्न विद्यालयमा भएको पूर्ण वा आंशिक क्षतिहरूको विवरण र त्यहाँका जनताहरूको प्रतिक्रिया, त्यहाँको पुनर्निर्माणको अवस्थाका बारेमा पनि प्रकाश पारेको भए अझ समग्रमा नेपालकै एउटा सिङ्गो नेपालको यो एउटा वृत्तचित्र बन्थ्यो। मात्र राजधानी केन्द्रित र बढी भूकम्पग्रस्त क्षेत्र जो 6वटा जिल्लाहरूको नाम राखिएको छ, ती 6वटा जिल्ला मात्र नभएर आंशिक रूपमा क्षति भएका, आंशिक रूपमा भूकम्पको धक्का लागेर भौतिक संरचनाहरू बिग्रिएका जिल्लाहरूका बासिन्दाहरूको सुझावसहित, रायसहित र त्यहाँको पुनर्निर्माणको अभ्यासहरूलाई समेटेको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब हामी भूकम्प, क्षति, राहत र पुनर्निर्माणका विषयमा प्याटर्न ब्रेकर्स टिमले उत्पादन गरेको भूकम्प विशेष भिडियोलाई आधार मानी गरिएको समीक्षात्मक छलफलमा सहभागीहरूले दिएको प्रतिक्रिया सुनौ न त।
म ध्रुव अधिकारी, घर चाहिँ सुर्खेत, पढ्ने त्रिचन्द्र कलेज काठमाडौँ। अनि यो जुन भूकम्पको कुरा छ, तपाईँहरूको डकुमेन्ट्री मैले राम्रोसँग हेरेँ, त्यसमा सब सम्पूर्ण पक्षहरूलाई समेटिन खोजेको छ, खुसी लाग्यो। अनि अर्को कुरा जुन छ शैक्षिक स्तरमा पारेको असर, त्यसपछि युवाहरूको त्योप्रति लगाव भयो, तराईको मान्छेहरूको सहानुभूति एकदमै सराहनीय छ। अनि एउटा कुरा के लाग्यो भने मलाई डकुमेन्ट्री हेरेपछि एउटा यो डकुमेन्ट्रीले चाहिँ युवा जनशक्तिमा मोटिभेसन केही गर्नुपर्छ भन्ने किसिमको थट ल्याउँछ भन्ने चाहिँ लाग्यो।
नमस्ते, म सङ्गीता पौडेल, म सुर्खेतको बासिन्दा हो र म शिक्षा क्याम्पस बिएड प्रथम वर्षमा अध्ययनरत छु। भूकम्पको असरको बारेमा भन्नुपर्दाखेरि हाम्रो नेपालमा एकदमै भूकम्पले गर्दा धेरै नै असर पुर्याएको छ। शैक्षिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा, शैक्षिक क्षेत्र अनि हरेक कार्यालयको कामहरू हरेक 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 क्षेत्रमा भूकम्पले धेरै नै असर पुर्याएको छ। मानिसहरूको मानसिकताहरूमा जस्तो भूकम्प पछि पनि आउन सक्छ। अहिले त भूकम्प लगभग स्थगित भइसकेको अवस्था छ, तैपनि मानिसहरूमा भूकम्प फेरि पनि आउन सक्छ होला भन्ने मानिसहरूमा मानसिक डर, मानसिक तनाव रहेको छ।
मेरो नाम रबिन शर्मा, मेरो घर चाहिँ सुर्खेत जरबुटा। वैशाख 12 गतिको महाभूकम्प जुन हामी नेपालीहरूका लागि एउटा कालो दिनका रूपमा आयो र जनजनको ठुलो तर्सना गर्यो। भूकम्पले गर्दा तर्सिएको मन केही मात्र भए पनि स्थिर भएको अवस्थामा पुनः भूकम्प सम्बन्धित वृत्तचित्र हेर्दा एकपटक फेरि त्यस दिनको भयावह सम्झना बाध्य गरायो। जहाँसम्म यस भूकम्प सम्बन्धित वृत्तचित्रको विभिन्न पक्षहरूको बारेमा कुरा गर्दा यसमा मलाई सबैभन्दा सबल पक्ष चाहिँ भूकम्पपछि पुनर्स्थापनामा खटिएका विभिन्न क्षेत्रका अगुवाहरूसँगको अन्तर्वार्ता निकै घतलाग्दो लाग्यो।
नमस्ते, म मनरूपा आचार्य। म प्रगतिशील महिला विकास बचत तथा ऋण सहकारी संस्थामा काम गर्छु। गत जेठ वैशाखको 12 गते चाहिँ हाम्रो जुन नेपालमा एउटा दुःखद र दर्दनात्मक परिस्थिति सिर्जना भयो, जुन एउटा दैविक प्रकोपसँग सम्बन्धित थियो। त्यसले गर्दाखेरि नेपालमा हरेक नेपाली, हामी सम्पूर्ण नेपालीहरूको मानसपटलमा चाहिँ एउटा अचम्मको, सोच्नै नसकिने खालको, कल्पना नै गर्न नसक्ने खालको विपत्तिको अवस्था सिर्जना भएको छ, जसले गर्दाखेरि यहाँ धेरै किसिमका जनताको अथवा जनक्षति अथवा मानवीय क्षति र धनजनको अत्याधिक मात्रामा क्षति भएको छ, जुन हामी एउटा विभिन्न किसिमको खबरहरूबाट र प्रत्यक्ष आफ्ना आँखाले पनि देखिरहेको अवस्था छ।
नमस्ते, मेरो नाम कृष्ण भूषाल, बिनोबा 21 र हालै गएको वैशाख 12 गतेको भूकम्पले देशमा अतुलनीय चाहिँ क्षति भएको छ र मानवदेखि पुराना चाहिँ पुरातात्विक संरचनाहरूको पनि ध्वस्त भएका छन् र त्यसको यथोचित रूपमा चाहिँ निर्माण गर्नुपर्ने र तत्कालै त्यसको पूर्वाधार निर्माण गर्नुपर्ने देखिन्छ। र भूकम्प गएको अवस्थामा कतिपय अवस्थामा महिला, बालबालिका अनि किशोर किशोरीहरू अनि वृद्धहरूलाई चाहिँ विभिन्न किसिमको समस्याहरू हुनसक्छ।
मेरो नाम शान्ति आचार्य, मेरो घर जरबुटा 1 धुलियाबिट बर्राकुना भन्ने ठाउँमा छ। 2072 साल वैशाख 12 गते एक्कासी नसोचेकै अवस्थामा आएको भूकम्पले नेपालमा ठुलो धनजनको क्षति हुनुको साथै प्रत्येक मानिसको मानसिकमा निकै त्रासपूर्ण वातावरण सिर्जना गरेको छ। यसले वृद्ध, युवा लगायत बालबालिकाहरूमा पनि नकारात्मक असर पारेको छ।
मेरो नाम जानकी कँडेल, जरबुटा 1 पिपरा सुर्खेत, हाल बिनपा 21 पिपरा। म अहिले भूकम्पले अहिले 2072 साल वैशाख 12 गते अहिले महाभूकम्प गएको र त्यसको अहिलेको यो भूकम्पले धेरै धनजनको क्षति भयो र धेरै मान्छेहरू अकालमा मर्न बाध्य भएका छन्। र यसमा यो भूकम्प जानु पहिले हाम्रा घरहरू पनि खासै पक्की घरहरू बनेका थिएनन्। पक्की घर बने पनि अलि भूकम्प प्रतिरोधात्मक घर नभएकै कारणले गर्दा भूकम्प गएर धेरै मान्छेको मृत्यु भएको छ र धेरै मान्छे पुरिरहेका छन्। अझै पनि सबै मान्छे निस्किसकेका छैनन्।
नमस्कार, म प्रकाश शर्मा। म चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा हाल फिफ्थ सेमिस्टरमा अध्ययनरत छु। सर्वप्रथम त प्याटर्न ब्रेकर्स टिमलाई धन्यवाद दिन चाहन्छु। भूकम्पको राहत पुनर्निर्माण र भूकम्प क्षति राहत र पुनर्निर्माण सम्बन्धी बनाइएको यो भिडियो एकदमै सान्दर्भिक छ। यसमा उठाइएका सम्पूर्ण विषयवस्तुहरूले भूकम्प प्रभावित जिल्लाहरूका नागरिक र सांस्कृतिक सम्पदा क्षति पुनर्निर्माणको बारेमा जानकारी दिन खोजेको छ। यो भिडियोको राम्रो पक्ष हो। यस्ता प्रकारका जनचेतना जगाउने र राज्यलाई भूकम्प प्रभावित नागरिक र सांस्कृतिक सम्पदाको संरक्षणमा लाग्न दब दिने खालका कार्यक्रमहरू सञ्चालन गर्दै लगेर अझै राज्यलाई बढी सक्रिय गराउनका लागि चाहिँ यसले गरेको यो कदमहरू एकदमै प्रभावकारी छन्।
नमस्कार, मेरो नाम विमला घिमिरे। म यही जरबुटा 1 बस्तीपुरमा मेरो घर हो। यो 2072 साल वैशाख 12 गते गएको भूकम्पले गर्दा नेपालमा ठुलो क्षति र धनजनको क्षति भएको छ। त्यस्तै गरी धेरै प्रभावित भएका जिल्लाहरू 13वटा हुन् र त्यसमध्ये सुर्खेतमा पनि अलिअलि क्षति भएको छ र शिक्षाको क्षेत्रमा पनि यसले धेरै असरहरू गरिरहेको छ। यसमा सानसाना बालबालिकाहरूलाई भूकम्प भन्ने बित्तिकै उनीहरू डराएर आत्तिएर र उनीहरू जलत्रासमा बसिरहेका छन्। तिनीहरूको लागि शिक्षकहरूले पढाउनुको साथै उनीहरूलाई कथाहरू जस्ता कथा, अब नाचगान गीतहरू जस्ता सिकाएर उनीहरूको मनलाई आत्मबल बढाउने जस्ता क्रियाकलापहरू गरियो भने उनीहरूलाई सहयोग मानसिक रूपमा पनि उनीहरू अलि त्रास हुन छोड्लान्।
यो त भयो भूकम्प क्षति राहत र पुनर्निर्माणका विषयमा गरिएको छलफलमा सहभागीहरूको विचार। यसै विषयमा हामीले केही शिक्षक साथीहरूको पनि विचार लिएका थियौँ, त्यही सुनौ न त।
हुन्छ, सुनौ न त।
मेरो नाम चाहिँ भूपेन्द्र अधिकारी। अहिले म चाहिँ सुर्खेत जिल्लाको एउटा संस्थागत विद्यालय सुप्रिम एकाडेमीमा टिचिङमा कार्यरत रहेको छु र म एउटा त्रिभुवन युनिभर्सिटीको एउटा विद्यार्थीको हैसियतले हाम्रो 2072 साल जेठ 12 गते गएको भूकम्पका कारण देशमा भौतिक तथा मानवीय क्षति भएको कारण, प्राकृतिक प्रकोपका कारण विभिन्न समस्याहरू आइपर्छन्। त्यो मध्ये पनि एउटा भूकम्पको कारण एउटा देशको जनजीवन कष्टकर बनिरहेको अवस्थामा देश, राज्य र सम्पूर्ण सङ्घ संस्था, विद्यार्थी सङ्घ सङ्गठनहरूले गरेको सहयोगमा धन्यवाद दिनुपर्छ। र हामीले प्राकृतिक प्रकोप जसरी भयो त्यसको लागि पुनर्निर्माणको लागि सामान्य संस्थाहरूबाट लिएर राज्यतर्फबाट पुनर्निर्माणका लागि विभिन्न किसिमका प्रयासहरूदेखि लिएर सानो सहयोगदेखि एक थोपा थोपा गरेर समुद्र बने जस्तै सानो सानो सहयोगले गर्दा पुनर्निर्माणमा भौतिक तथा आर्थिक निर्माणमा सबै लागियो भने सम्भवतः पुनः नयाँ नेपाल बनाउन धेरै गाह्रो छैन। र विभिन्न किसिमका क्षतिहरू भएको कारण, पर्यटकीय स्थलहरूमा क्षति भएको कारण त्यसको लागि सम्पूर्ण जनमाझ त्यो कुरा सबै थाहा छ र सबैले त्यसको लागि साथ आवश्यक पर्ने भएको हुँदा त्यसको लागि सबैले आफ्नो स्थानबाट पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, म खगेश्वरा मर्साङ्गी मगर, म हेरिस्टिक स्कुल रिसर्च सेन्टरको शिक्षिका। हाम्रो देश नेपालमा यस अब अहिले भूकम्प आयो। यो भूकम्प नसोचेको एउटा ठुलो विपद आइलाग्यो हाम्रो देशलाई र यसबारेमा यस टिमले बनाएको यो जुन भिडियो मैले हेरेँ र मैले त्यहाँ कति क्षति भएको छ भनेर मैले त्यसबाट पनि देखेँ, मलाई साह्रै दुःख लाग्यो र यस टिमले यो भिडियोबाट जनचेतना जुन जग्गा छ यसमा धेरै खुसी लाग्यो र जुन बाहिर बाहिर पनि यस जनचेतनाहरू जुन काठमाडौँ मात्रै केन्द्रित नभएर बाहिरतिर पनि जनचेतना जगाउँदा झन् अझ राम्रो होला जस्तो लाग्यो मलाई।
नमस्कार, मेरो नाम जीवन ओली। म heuristic school and research centre Birendranagar 11बाट बोलिरहेको छु। र अहिले प्रत्यक्ष यो हाम्रो देशमा गइरहेको यो महाभूकम्पले सम्पूर्ण देशलाई नै एउटा नराम्रो असर पारेको छ। यसबाट हामी साह्रै दुखित भएका छौँ। र अब यो महाभूकम्प आयो र यो प्राकृतिक प्रकोप हो र यसलाई हामीले कुनै हालतमा रोकेर रोक्न सकिने अवस्था थिएन। र यस्तो अवस्थाबाट क्षति भएको यो क्षतिबाट हाम्रा सम्पूर्ण भौतिक संरचना, र हाम्रा विद्यालयहरू, त्यसपछि विभिन्न जनधनको क्षति भइरहेको छ र यो जनधनको क्षति देखेर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था र मानव सङ्घ संस्था, विदेशी सङ्घ संस्थाहरूले जे सहयोग गरेको छ, जे रकम हाम्रो नेपाललाई प्राप्त दिएको छ अथवा अनुदान दिएको छ, यो रकम सही ढङ्गले सम्पूर्ण राजनीतिक दल र यहाँका बुद्धिजीवी, यहाँको सम्पूर्ण युवावर्ग सबै लागेर यो रकमलाई जो दुखी, जो प्रत्यक्ष भूकम्पबाट असर परेका हुन् र त्यो सम्पूर्ण ती मानिसहरूले यो रकम प्राप्त गरोस् र ती मान्छेहरूले यो रकम पाओस् भन्ने मेरो आशा छ। र हाम्रो सम्पूर्ण यो हाम्रो वीरेन्द्रनगर यो सुर्खेतबाट हामीले के सजेसन दिन्छौँ भने र यो यहाँको जे एउटा राजनीतिक हस्तक्षेप हुने क्रम छ र यो प्रभावले कुनै पनि किसिमको यस्तो असर नपरोस् र यो गरिब दुखी जनताहरूलाई र यो प्रभावित भएका जनताहरूलाई यो आशा र यिनीहरूले पाउने खालको यो रकम तत्काल उनीहरूले पाउन् भन्ने मेरो आशा छ। यो भिडियो सुन्दा मलाई अब भिडियो हेरियो र भिडियो हेर्दा अब साह्रै दुःख लाग्यो र यहाँको यो त्यहाँको अब सम्पूर्ण वातावरण हेरियो र त्यहाँको भौतिक संरचनाहरू हेरियो र विशेष गरेर गोर्खा, काठमाडौँ लगायत यिनीहरू ठाउँहरूमा हेर्दा अब साह्रै दुःख लाग्यो र यसमा हामीले सक्ने क्षेत्रबाट हामीले पनि केही राहत गर्न सक्छौँ यसमा र हामीले जे चाहिने सहयोग हाम्रो अब सहयोग आर्थिक रूपमा थोरै सहयोग भए पनि हामीले गरेर हामीले यहाँबाट सहयोग पठाइसकेका छौँ र अन्य यस्तै केही सहयोगहरू हामीले चाहिएको खण्डमा हामीले केही रूपमा भए पनि यहाँबाट दिन सक्छौँ र नेपाल सरकारले र यस्तो प्रभावित क्षेत्रमा सकेसम्म राहत पुर्याओस् र यो दुखी जनताहरूलाई पहिलेको अवस्थामा ल्याउने केही हदसम्म भए पनि केही सहयोग होस् भन्ने मैले चाहेको छु।
हजुर, आजको कार्यक्रम भूकम्प क्षति राहत र पुनर्निर्माण तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है।
जसको लागि हाम्रो ठेगाना हो South Asia Communication, Anamnagar, Kathmandu. Phone number 01420459 र मोबाइल नम्बर 9848000828 अथवा तपाईले सुन्दै गरेको रेडियोमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ।
हौस् त, आजको लागि समीक्षात्मक छलफल कार्यक्रम यति नै। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने दिपेन्द्र कणेल र साथीहरू नवीन शर्मा, ध्रुव अधिकारी, सुभाष कणेललाई धेरै धेरै धन्यवाद।
साथै यतिन्जेलसम्म प्रविधि संयोजनमा सहयोग पुर्याउने मगरिब बक्सलाई विशेष धन्यवाद भन्दै म चाँदनी केसी
र म इन्द्रजित अधिकारी बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।